टनेल चढ्थ्यौँ, टनेल।
ट्रली चाहिने, ट्रली।
ट्रली चाहिन्न, अब यति जाब सामानलाई चाहिँ के ट्रली लिनु। अब यहाँ चाहिँ ट्रली छन्लाई होइन, यतापट्टि देखाइदियो त, यहाँ चाहिँ ट्रलीको भण्डार छ, तर हामीलाई ट्रली चाहिँदैन। किन भन्दाखेरि अब यो त काँधमा बोकेर पनि लगिदिन्छु कि म, टेन्सन छैन यसको लागि चाहिँ। हामी चाहिँ अब त्यो खुनमिङको लागि चाहिँ A456 होइन, A456मा देखाएको थियो, अब खोज्दै जाँदैछौँ। अनि हामीसँग चाहिँ अरू हामी साथीहरू अनि दाइ दिदीहरू पनि जाँदैछौँ। रमेश यताबाट आऊ, यताबाट फेरि अन्त गइहाल्ला नि फेरि। लास्टमा चाइना हिँड्ने मान्छे इन्डिया पुग्यो लाग्यो। सो अब चाहिँ हामी बोर्डिङ पास गऱ्यौँ। मैले चाहिँ ब्यागमा माइक थियो, माइक चाहिँ निकालेन होइन। अनि बोर्डिङ पास चाहिँ सकेर हामी चाहिँ हाम्रो पछाडि यता प्लेन देखाएको चाहिँ म प्लेन यतै पछाडिपट्टि छ होइन। हाम्रो लागि चाहिँ फेरि बस लिन आयो हामीलाई होइन, हामी धेरै ढिला गरेको भएर। के बसमा चढेर जाने हो? ए हाम्रो लागि चाहिँ फेरि बस आयो गाइज होइन। अब बसमा चढेर फेरि जानुपर्छ। यो क्यामेरामा चाहिँ को आइरहेको भने ए दिदी नै रहेछ कि, म त को आइरहेको क्यामेरा भनेर। अनि So hello and welcome back again to Nomad Nepali YouTube channel होइन। सो जसरी आज चाहिँ अब एउटा नयाँ मोटरसाइकलको भिडियो नभएर यो चाहिँ एउटा अब भ्लग हो होइन। अब म चाहिँ आज चाइना जाँदैछु। अब कहाँ जाने भनेर किन अब यसो लुकाम भन्ने सोचिरहेको थिएँ मैले सुरुमा चाहिँ होइन, सस्पेन्स क्रिएट गर्न खोजेँ। ठिक छ, नो सस्पेन्स, केटाहरूलाई सबलाई ल फ्री छ, सस्पेन्स छैन। चाइना जाँदैछु होइन। अझै चाइना गएर पनि हामीले अरू भ्लगभन्दा चाहिँ मिलेसम्म चाहिँ गाडीहरूको मोटरसाइकलहरूको चाहिँ बढी भ्लग हाल्नुपर्छ, भिडियो बनाउनु प्रयास गर्नुपर्छ होइन। कतिको पाइन्छ कतिको पाइन्न होइन। त्यहाँ मोटरसाइकल हुँदैन भन्ने सुनेको मैले होइन। अब म्यानुफ्याक्चर चाहिँ गर्छ, आफूले चाहिँ बेच्दैन क्या, अजिब छ सिस्टम। अनि आज चाहिँ अब गाडीमा आएर भ्लग गर्दैछौँ हामी चाहिँ। अब यहाँ दाइसँग हामी यता एयरपोर्टतिर प्रस्थान हुँदैछौँ। अनि अब आज चाहिँ चाइना गएर चाइनामा चाहिँ रैला रैला खालको भ्लग बनाउने भन्ने चाहिँ मेरो प्लान छ। अब प्लान चाहिँ कतिको सक्सेसफुल हुन्छ के हुन्छ त्यो चाहिँ अब गइसकेपछि आइडिया हुन्छ होइन। त्यही भएर अझै अब आतुरी छ कि के छ चाइना, कस्तो छ अनि के के छ, गाडीहरू कस्ता हुन्छन् होइन। अब प्रायः चाहिँ इलेक्ट्रिकल साइकल र इलेक्ट्रिकल गाडीहरू हुन्छ भन्ने सुनेको छु। अनि अब हाम्रो चाहिँ यहाँ तपाईँको जाम यस्तो जाम हुन्छ तपाईँको गाडी गाडीले, उता जाँदा चाहिँ उता कस्तो हुन्छ त्यो पनि हेरिन्छ हामीले होइन। सो आजको एक्सपिरियन्स चाहिँ बबाल चाहिँ बबाल हुन्छ अबको आउने भ्लगहरू चाहिँ। अनि अब नेपाल मात्र नभएर हामी चाहिँ बाहिरका नै गाडीको दामी दामी भ्लग आउँछ। सो च्यानललाई सब्सक्राइब गरेर च्यानल सब्सक्राइब गर्नु पऱ्यो, भिडियोहरू मन परिरहेको भने यसो सपोर्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो होइन। अनि भिडियो लाइक गर्नु पऱ्यो, सेयर गरिदिनु पऱ्यो यसो भिडियो। अनि कालो चस्मा लाउँदा कस्तो देखियो कमेन्ट गरिदिनु पऱ्यो। म र मेरो साथी जाँदैछ होइन। अनि ऊ चाहिँ मलाई यसो एयरपोर्टसम्म पुऱ्याउनलाई होइन, त्यो सेलिब्रेटी चाहिँ भएर जानु पऱ्यो नि त। त्यसपछि ऊ चाहिँ फर्किन्छ, म चाहिँ जाने छैन होइन। सो अबको बाँकी भ्लग चाहिँ सबै चाइनाको बारेमा आउँछ, चाइनाको गाडीहरू, चाइनाको लाइफस्टाइल, चाइनामा बस्न कति महँगो छ, के छ चाइनाको, कस्तो छ सिटीहरू घुम्नलाई, वेदर कस्तो छ, अनि के टपिकमा मैले भिडियो बनाउने त्यो पनि हजुरले भन्न सक्नुहुन्छ। तपाईँले त्यो टपिक दिने हो कि अरू बाँकी त सब म बनाइहाल्छु नि, त्यो टेन्सन नगरिकन ढुक्कसँग च्यानलमा चाहिँ जोडिएर बस्नु पऱ्यो। सो अब बाटोमा कहाँ कहाँ पुगिन्छ म खबर गर्दै जान्छु। अनि यो चाहिँ मेरो फर्स्ट टाइम इन्टरनेसनल फ्लाइट हो कि। सो आजको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ फर्स्ट इन्टरनेसनल फ्लाइट चढ्दाखेरि, त्यो पनि अब कभर गरिहालिन्छ। सो भिडियो हेर्दै गरौँ कहाँ पुगिन्छ। हामी चाहिँ अब कुरा गर्दा गर्दै अब बल्खुबाट चाहिँ यहाँ यता थापाथली आइपुग्यो। अब धेरै टाढो छैन, अब 15-20 मिनट आधी घन्टामा चाहिँ पुगिन्छ। त्यसपछि के के हुन्छ एयरपोर्टको एक्सपिरियन्स, एयरपोर्टको भित्र चाहिँ अब भिडियो बनाउनु पाइँदैन होला होइन। अब बाहिरपट्टि जहाँसम्म मिल्छ त्यहाँसम्म चाहिँ भिडियो बनाउने हो। अनि के हुन्छ एक्सपिरियन्सहरू सेयर गरिहाल्छु म बाँकी एक्सपिरियन्स चाहिँ। भन्नै सकिन्न कि। अनि यता अब केही बाटो साटो बनायो भने चाहिँ जाम हुने हो कि। भर्खरै हामी चाहिँ युएन पार्क चाहिँ कटेर हामी अगाडि बढ्यो होइन। ट्याक्क हरियाली भ्यू हेर्दै जाँदैछौँ। चाइना चाहिँ अझै नेपालभन्दा नि हरियाली छ भन्ने, पार्कहरू छ भन्ने सुनेको छ होइन। अब तर कस्तो छ भन्ने चाहिँ अब गएपछि आइडिया हुन्छ। हाम्रो नेपाल पनि कम त छैन नि, बिगार्नेले बिगारेर पो हो नि, देश त राम्रै थियो नि। सो अब नेपाल र उता कस्तो हुन्छ कम्पेरिजन, अब यस्तो हो, नेपालको खोला पहेँलो हुन्छ, उता खोला सफा हुन्छ, उता खोला कम छ, नक्कली खोला बनाएको भन्ने सुनेको होइन। यता चाहिँ भएको खोला पनि सदुपयोग छैन, यहाँ चाहिँ टोइलेट मिसाइदियो खोलामा पनि यस्तै छ। अब अरूलाई यस्तो यस्तो भनेर नि भएन होइन, जे हुनु छ भइरहेको हुन्छ, हामीले आफ्नो तर्फबाट गर्न सक्ने कुरा गर्नुपर्छ। अनि रमेश, कस्तो लागिरह?
कस्तो लाग्नु सर अब?
आउँदाखेरि कस्तो लागिरह? रमाइलो रमाइलो हो नि, कस्तो लाग्यो दाइसँग भ्लगमा आउँदा बिजोग रमाइलो हुन्छ नि। हामी चाहिँ यताउता घुम्न जाँदा पनि सँगै जाने साथी हो होइन, उसँग चाहिँ बाहिर त्यति घुमे भ्लग चाहिँ छैन, किन भन्दाखेरि ऊ अलिकति बाहिर गएको थियो कि, घरतिर गएको थियो। अनि अहिले चाहिँ फेरि फिर्ता आएछ क्या, फेरि फेरि कमब्याक भएको छ। यो चाहिँ अब बानेश्वरबाट चाहिँ अगाडि आइपुग्यो लगभग होइन। अब चाहिँ हाम्रो तिनकुने आइपुग्न लाग्यो, हजुरले देख्न तिनकुने आइपुग्न लाग्यो। हल्का ट्राफिक चाहिँ भिडभाड बढ्न थाल्यो अब। सो टाइम चाहिँ अब छ, केही छैन, हतार छैन, रिल्याक्स मोडमा हो। अनि भ्यूहरू पनि राम्रो आइरहेको होला आज चाहिँ। अब यता बानेश्वरतिर त पुरा रुखहरू रोपेको छ, ग्रिनरी छ नि त अहिले त नयाँ बानेश्वर साइड होइन। अनि हामी चाहिँ अब तिनकुनेबाट यता लेफ्ट टर्न गर्छौँ एयरपोर्टको लागि। अब एयरपोर्टतिर पनि भिड त छैन होला अब त। चाहिँ यहाँको गेटबाट चाहिँ भित्र छिर्दैछु, एयरपोर्टको गेटबाट चाहिँ। अहिले देख्न सक्नुहुन्छ उहाँ ट्राफिक दाइले चाहिँ सबलाई पालै पालो बोलाइराख्नु भएको छ, तर यहाँ पनि जाम भयो। गेट देख्न सक्नुहुन्छ हाम्रो यता त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर त्यहाँ नाम पनि लेखिएको छ। अनि दाजुहरू चाहिँ त्यहाँ हुनुहुन्छ भने यताबाट आउने चाहिँ गाडीहरू आइरहेको छ। सो अब भित्र चाहिँ भिडियो बनाउन पाइन्छ पाइँदैन आइडिया छैन, सो मिलेसम्म चाहिँ बनाउने हो होइन। तर अब क्यामेरा अब तपाईँको भित्र दिन्छ दिन्न। अब यहाँ चाहिँ ट्याक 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 हुन्छ, अफरोडिङ भइहाल्यो नि आज, अफरोडिङ टेस्ट होइन। अनि यहाँ चाहिँ भित्र चाहिँ पार्कहरू एकदम राम्रो छ, रमाइलो छ ठाउँ चाहिँ। गाडीहरू फर्किरहेको छ यतैबाट, छोड्न गएकोहरू होला होइन। यहाँ चाहिँ अहिले धेरै भिजिटरहरू चाहिँ तपाईँको छोड्न यताउता विदेश पठाउने कि धेरैजनालाई चाहिँ नल्याउने भनेको हुन्छ, त्यो भएर के छ कसो छ, एकजना जाने भयो एकजना चाहिँ ल्याउन मिल्छ सायद होइन। चेकिङहरू गर्थ्यो के अरे, अहिले चाहिँ के गर्छ, हल्का चेकपोस्ट हो यो चाहिँ, सानो चेकपोस्ट, मिनी चेकपोस्ट, मिनी चेकपोस्ट हो। अब जाँदैछौँ मिनी चेकपोस्टबाट अगाडि। अहिले चाहिँ चेक गर्दै हुनुहुन्छ। यताको भ्यू चाहिँ यस प्रकार छ, म हल्का यताको भ्यू पनि देखाइदिइहालेँ। अनि अब यता डोमेस्टिक फ्लाइट चाहिँ यता लेफ्टपट्टि भयो भने यता राइटपट्टि चाहिँ इन्टरनेसनल फ्लाइटको लागि छ होइन। अनि अपरेसन एयरलाइन्स भनेर चाहिँ यता सिधा तपाईँको अपरेसन डिपार्टमेन्ट चाहिँ सिधा। यहाँको भ्यू चाहिँ यस प्रकार भइहाल्यो, मैले देखाइदिइहालेँ हजुरहरूलाई। यस प्रकारको चाहिँ यहाँ भ्यू आइहाल्यो। हाम्रो one and only, one and only भनौँ न, भैरवाको चले छैन, पोखरामा छैन छैन, पोखरा पनि चले छैन, के छ त्यहाँको चाहिँ मलाई आइडिया भएन। अब चाहिँ हामी इन्टरनेसनल टर्मिनलतिर चाहिँ झर्छौँ। अनि अरू बाँकी एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भिडियो आइहाल्छ पछि पनि। सो च्यानललाई चाहिँ छोडेर कहीँ जाने होइन, च्यानललाई चाहिँ हेरेर बस्नुपर्छ होइन। अब चाहिँ हामी यहाँ चाहिँ झरेर सामानहरू उत्रिन्छौँ। यो चाहिँ अब भर्खरै आइपुग्यो हाम्रो यहाँ सुटकेस यहाँ चाहिँ यता देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ अब हामी जस्तै बाहिर जाने अब थुप्रै हुनुहुन्छ, के गर्ने अब हामी त बाहिर सामान बेच्नको लागि जाँदै हो, अब कोही चाहिँ अब बाहिर देश काम गर्नको लागि जाँदै हुन्छ, कोही पढ्नको लागि जाँदै हुन्छ, सबले आफ्नो भविष्य सोचेर जाने हो। नभए अरू दिन अझै भिड हुन्थ्यो, आज चाहिँ हल्का कम छ भन्दैछन् साथीले। अनि यहाँ चाहिँ पार्किङहरू छ, अनि मान्छेहरू यहाँ हुनुहुन्छ। सो अब चाहिँ हामीले हाम्रो नेपालको ह्याप्पीडेन्ट खाएर चाहिँ के अरे जर्नीको सुरुवात गर्नुपर्छ होइन। Welcome to vlog त यहाँबाट सुरु गर्नुपर्ने हो खासमा चाहिँ। अनि अब हामी चाहिँ यसो हाम्रो 1:35मा चाहिँ इन्ट्री हो। सो अब हामी यसो भित्र जानलाई चाहिँ उ गर्दै अगाडितिर जान्छौँ। सो फर्स्ट टाइम हो, कहाँबाट छिर्ने के गर्ने, मान्छे त धेरै पटक छिरायो होइन, अनि आफू चाहिँ छिरायो होइन। सो हजुरले हेर्न सक्नुहुन्छ अब हामी कहाँबाट जाने के हो। अब मिलेसम्म चाहिँ म भिडियो बनाउँछु। So stay in the video.
Trolley चाहिने? ट्रली।
ट्रली चाहिन्न अब, यति अब सामानलाई चाहिँ के ट्रली लिनु, अब यहाँ चाहिँ ट्रली छन्लाई होइन, यतापट्टि देखाइदियो त, यहाँ चाहिँ ट्रलीको भण्डार छ, तर हामीलाई ट्रली चाहिँदैन। किन भन्दाखेरि अब यो त कहाँ बोकेर पनि लगिदिन्छु कि म, टेन्सन छैन यसको लागि चाहिँ। हामी चाहिँ अब त्यो खुनमिङको लागि चाहिँ A4 A456 होइन, A456मा देखाएको थियो, अब खोज्दै जाँदैछौँ। अनि हामीसँग चाहिँ अरू हामी साथीहरू अनि दाइ दिदीहरू पनि जाँदैछौँ।
रमेश यताबाट आऊ, यताबाट फेरि अन्त गइहाल्यो नि फेरि। लास्टमा चाइना हिँड्ने मान्छे इन्डिया पुग्यो लाग्यो। सो अगाडि जाँदैछौँ हामी होइन। अनि गाडीले कसैलाई हान्नु भएन, त्यही भएर सर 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 यसलाई चाहिँ ए यसमा बसेर गइदिने हो क्या प्लेनसम्म चाहिँ। 4:35मा चाहिँ फ्लाइट हो, अब वेट गर्नुपर्छ अलि टाइमसम्म चाहिँ। तर बिजोग रमाइलो भइरहेछ अहिलेसम्म। सो अब चाहिँ हामी यताभित्र जानलाई रेडी भएका छौँ, दिदीहरू अनि हाम्रो अर्को साथी चाहिँ त्यता छ। हामी चाहिँ यताबाट अब एन्ट्री गर्दैछौँ। सो कस्तो हुन्छ एक्सपिरियन्स सब कुरा आइहाल्छ होइन। अब यिनलाई चाहिँ यहाँबाट भित्र लान मिल्दैन, किन भन्दाखेरि यिनलाई भित्र जानु, यस भित्र हालिदिनु पेपर। अब यिनले चाहिँ मेरो हल्का यहाँ गर्न मिल्नेसम्म चाहिँ सेवा गरेर जान्छन् होइन। यहाँ चाहिँ यिनले टिकट मेरो फसाइदिँदैछन्। अनि मैले चाहिँ अब थोरै यसलाई चाहिँ यता माइक चाहिँ किन फर्किन्छ उता भने, अनि यहाँबाट चाहिँ हामी अगाडि जाँदैछौँ। उता चाहिँ अब दिन्छ कि दिँदैन आइडिया छैन। ल रमेश लागेमा ल राम्रोसँग, तिमी राम्रोसँग जाऊ है, पुगेर एउटा मेसेज गर, म त यहीँ हुन्छु अब अलि टाइमसम्म। अनि यहाँबाट चाहिँ हामी अब यसो भित्र जाँदैछौँ, अनि देख्न सक्नुहुन्छ लाइन भिडभाड छ। अब यहाँबाट चाहिँ अगाडि खिच्न नमिल्ला सायद होइन। अनि अब क्यामेरालाई चाहिँ मैले भित्र राख्छु, यहाँबाट चाहिँ भित्र अब खिच्न नमिल्ला, यस्तो भिड छ। अब भित्रको चाहिँ मैले एकछिनमा देखाइहाल्छु। सो अब चाहिँ हामी बोर्डिङ पास गऱ्यौँ। मैले चाहिँ ब्यागमा माइक थियो, माइक चाहिँ निकालेन होइन। अनि बोर्डिङ पास चाहिँ सकेर हामी चाहिँ हाम्रो पछाडि यता प्लेन देखाएको चाहिँ म प्लेन यतै पछाडिपट्टि छ होइन।
Your flight attention please.
अनि यहाँ हल्का चिच्चा यो announcement भइरह होइन।
Indigo announces departure of its flight 6C1158, 6C1158 traveling to Mumbai and onwards.
अनि हाम्रो चाहिँ अझै बल्ल कति भयो time, कति भयो टाइम कति भयो हेर्नु पऱ्यो नि त।
Saudi Arabian passengers are kindly requested to proceed towards gate number 4.
टाइम पनि
Gate number 4 with passport and boarding pass in hand for the final boarding process.
3 बजेर 3 मिनट गएछ होइन। अनि अब 4 बजेर 35 मिनटमा चाहिँ हाम्रो plane उड्ने भन्ने कुरा छ।
Thank you. This is the last and final announcement. कृपया ध्यान दिनुहोला।
पाइलट आयो भने आयो, न मैले उडाइन्छु होइन, थाहा हजुरलाई मैले चलाउन सक्छु भन्ने।
इन्डिगोको उडान सङ्ख्या 6158बाट मुम्बई जानुहुने सम्पूर्ण यात्रुहरू आफ्नो अन्तिम बोर्डिङ प्रक्रियाको लागि बोर्डिङ पास र पासपोर्ट सहित गेट नम्बर 4, गेट नम्बर 4 तर्फ प्रस्थान गरिदिनु होला।
अनि मैले यताबाट भ्यू देखाउन चाहेँ, यस प्रकारको चाहिँ भ्यू छ।
यो तपाईँहरूको लागि अन्तिम उद्घोषण हुनेछ। धन्यवाद।
अनि हामीसँग आएको उता दिदीहरू अनि हाम्रो साथी चाहिँ उता अगाडि छ होइन। अनि हामी चाहिँ बोर्डिङ पास गरेर चाहिँ यहाँ वेटिङ एरियामा वेट गरेर हो। मेरो पछाडि पनि मान्छे देख्न सक्नुहुन्छ, थुप्रो मान्छेहरू छ। सो मैले चाहिँ यसरी अब भ्लगिङ सुरु गरेँ, किन भन्दाखेरि माइक चाहिँ मेरो अगाडि उतापट्टि छ, त्यो साउन्ड त्यति नसुन्ने होला भनेर चाहिँ मैले अलि हल्का नजिकबाट चाहिँ बोलिरहेको छु। अनि बाहिर चाहिँ के के छ भन्दाखेरि ट्रलीहरू छ। अनि तपाईँको म नि फर्स्ट टाइम इन्टरनेसनलमा जाँदै मलाई आइडिया छैन के के हुन्छ होइन। अनि इन्डियन ऊ चाहिँ बढी छ, चाइना इस्टर्न चाहिँ भर्खर प्लेन आयो, ऊ देख्न सक्नुहुन्छ पारी। दौडिरह दौडिरह, छिटो दौड्यो भाइ, छिटो दौड्यो। हो हामी जाने प्लेन चाहिँ सायद त्यही नै होला होइन। अनि उता त्यो बसभन्दा पछाडिपट्टि छ, बसले छेक्यो, बस भाग छिटो भाग, नेपाल एयरलाइन्सको बसहरू छ उता होइन। अनि बसले छेकिरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यहाँ भित्रपट्टि चाहिँ खिच्न मिल्दैन होला भनेर खिचिएन, खिच्न चाहिँ मिल्दो रहेछ सायद, तर पनि केही छैन। अब खिचेर फेरि यताउता केही भन्यो भने ज्याउ हुन्छ, क्यामेरा स्यामेरा लगिदियो भने झन् ज्याउ हुन्छ। चाइना गएर कति भ्लग बनाउँछ अनि कहाँ हुन्छ त्यसरी। अनि अरू मेरो अब हाम्रो चाहिँ एक्सपो छ, एक्सपो पछि चाहिँ हामीले के गर्ने भनेर चाहिँ मैले पछि अर्को भिडियोमा भनिहाल्छु होइन। त्यसको लागि आजैमा धेरै नगर्ने कि, अनि त्यहाँ थुप्रै काम छ गर्नुको लागि। अनि हामी चाहिँ अगाडि जाँदैछौँ। लाइटहरू चाहिँ यस प्रकारको उज्यालो नै आइरहेको छ। साउन्ड चाहिँ कतिको आइरहेको छ, साउन्ड चाहिँ म हल्का हल्का बोलिरहेको छु, मान्छेहरू थुप्रो छ यहाँ। सो अब एकछिन वेट गरौँ अझै, अनि एकछिन पछि हामी प्लेन चढेर यहाँदेखि चाहिँ उड्छौँ। सो भिडभाड चाहिँ यस प्रकार छ, मान्छेहरू आइरहेको छ। अझै हाम्रो चाहिँ अब एक घन्टा जति पछि चाहिँ, ल एक घन्टा अब पछि हामी चाहिँ अब यहाँदेखि उठ्छौँ। त्यो बिचमा के हुन्छ म अपडेट गराइरहेको छु। बोर्डिङ पास चाहिँ हाम्रो सकियो, अनि हामी चाहिँ वेटिङ गरिरहेको छौँ। So keep watching. यता प्लेन चढ्न जाँदैछौँ। यहाँ लास्ट कल आइसक्यो अरे। हामी त्यहाँ बस्दा बस्दा सुन्दै सुनेन क्या आवाज चाहिँ, हल्का नोइज चाहिँ छ। अब साउन्ड कतिको आइरहेछ। सो हामी चाहिँ जाँदैछौँ अगाडिपट्टि। मैले चाहिँ स्ट्यान्डहरू लगाएको नि, नजिकबाट बोलिरहेको छु कि फेरि आवाज सुनिँदैन नि त। अब कताबाट चाहिँ इन्ट्री हो। सो यता खुनमिङको लागि चाहिँ यता रहेछ, हामी चाहिँ यताबाट चाहिँ अगाडि जाँदैछौँ। अनि हाम्रो डकुमेन्टहरू चाहिँ यहाँ बुझाएर चाहिँ हामी अगाडि जान्छौँ। ए
त्यहाँ त केही पनि सुनिँदैन, केही पनि केही पनि छैन।
उता सुनिएन, हामी उता उता।
चाइनिजमा चाहिँ एकदम ठुलो स्वरले आएको थियो, तर त्यति बेला 6 नम्बरको गेट भने जस्तो लाग्छ।
सुरुमा के रेकर्डिङ थियो चाइनिज।
हाम्रो नाम आइसकेको रहेछ, सुनेन क्या।
उता मैले त केही पनि सुनेको छैन।
हाम्रो चाहिँ बोर्डिङको चाहिँ एउटा स्टिकर थोरै थोरै उडाउने हो त्यसलाई, मलाई समाइदिउँला नल्याउनु। हाम्रो लागि चाहिँ फेरि बस लिन आयो हामीलाई होइन, हामी धेरै ढिला गरेको भएर। के बसमा चढेर जाने हो? ए हाम्रो लागि चाहिँ फेरि बस आयो गाइज होइन, अब बसमा चढेर ल्याउनु, बसमा चढेर फेरि जानुपर्छ। अनि अब यहाँ वेट गरिरहेको छौँ। यता चाहिँ भ्युजहरू चाहिँ यस्तो आइरहेछ। बस चाहिँ यस्तो हुँदो रहेछ, पुरा खाली हुँदो रहेछ बस चाहिँ होइन। अनि अलिकन खै त बस्ने त ठाउँै नहुँदो रहेछ त। ए सब उम्मिने मात्र ठाउँ हुँदो रहेछ। अनि हाम्रो चाहिँ बोर्डिङ पासको चाहिँ यहाँ छ कागज चाहिँ होइन, ट्याक्क देखाइदिइहालेँ मैले। अनि हामी चाहिँ जाँदैछौँ। बाहिर चाहिँ भ्यू यस्तो देखिन्छ, म बाहिरै भ्यू देखाउँछु, भित्रभन्दा बाहिरै दामी छ। फेरि पानी पर्न लागेको जस्तो भएको क्या अहिले मौसम। अनि यहाँ चाहिँ यस्तो उम्मेर जानुपर्ने थियो खासमा। अनि बस्ने ठाउँ चाहिँ एकदम लिमिटेड हुँदो रहेछ कि यस्तो। नेपाल एयरलाइन्सकै बस हो यो। हामी चाहिँ ग्रुप यहाँ छौँ। अनि हामी चाहिँ चाइना इस्टर्न हाम्रो अगाडि देख्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ चाइना इस्टर्नमा चाहिँ जाँदैछौँ। अनि कस्तो हुन्छ एक्सपिरियन्स? लास्ट कल भइसकेको छ क्या, तर हामी चाहिँ बोलाएको त सुन्दै सुन्दैन। यहाँ इन्डिगोको चाहिँ उतापट्टि छ। धन्न धन्न उता गएर पनि फाइदै भयो अनि हामी चाहिँ चाइना इस्टर्नमा चाहिँ अब इन्ट्री गर्दैछौँ। दाइले पनि के ढिला गरेको भनेर हेर्दै हुनुहुन्छ, बसेको सुन्दै सुनेन भनेर चाहिँ भन्दै हुनुहुन्छ दाइले। म समाउँछु। हामी चाहिँ प्लेनको टनेल चढ्दैछौँ, टनेल। माइक लगाएको छ, साउन्ड चाहिँ अलिक कम आउन सक्छ। हेलो, यस प्रकारको चाहिँ भ्यू छ ट्रेनमा चाहिँ। सिट नम्बर चाहिँ यहाँ देखाउनु पर्छ होला। अब चाहिँ हाम्रो अब लगभग हामी कति 4 कति भयो, 4:49 भयो होइन। हामी 4 बजे आएको थियौँ, लगभग 4 बजीतिर आएको थियौँ अघि होइन। अनि यो क्यामेरामा चाहिँ को आइरहेको भने ए दिदी नै रहेछ कि, म त को आइरहेको क्यामेरा भनेर। अनि हामी चाहिँ 4 बजीतिर आएको थियौँ, 4:50 भइसक्यो। अनि हाम्रो प्लेन चाहिँ भर्खर उड्न लागेको छ। बाहिरको भ्यू चाहिँ यस प्रकार छ। यहाँ हिमालयन एयरलाइन्सको चाहिँ प्लेन, हिमालयन एयरलाइन्सको चाहिँ यहाँ प्लेन रिपेयर हुँदैछ। अनि हामी चाहिँ अब यहाँबाट भिडियो रेकर्ड गर्दैछौँ। म हजुरलाई यसको सिनेमेटिक पनि हालिदिइहाल्छु होइन, हजुरले हेर्न सक्नुहुन्छ सिनेमेटिक पनि। हाम्रो यता अनिल कुमारले चाहिँ यता आइफोनबाट चाहिँ भिडियो सुटमा बिजी छन्। म चाहिँ यता अब हाम्रो हजुरहरूको लागि भिडियो बनाइरहेको छु। सो च्यानललाई अब माया गरिदिनु पऱ्यो, च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो होइन। अनि कन्टेन्ट अब चाइनाको चाहिँ दामी दामी कन्टेन्ट आउँछ, हजुर थाहा छँदैछ होइन। हजुरहरूले हेरेर ट्याक्क माया गरिदिनु पऱ्यो।
यो अलिकति माथि उठेको।
हामी भर्खर जाने हो कि मैले अनि त्यसपछि त 4:30 होइन, प्लेन गएँ, यहाँ टाइम भयो भने यस्तो आकाश हेरेको।